साथीहरू, हिजो अस्तिको एउटा भिडियो पोस्ट गरेको थिएँ, हर्कजीले मलाई बोलाउनु भएको छ पार्टीमा भनेर मैले त्यो भिडियो पोस्ट गरेको थिएँ। त्यो भिडियोको कमेन्ट हेर्नुहोस् है, यहाँ मैले दुई चारवटा स्क्रिनसट राखिदिएको छु। हाम्रै उता डोटीतिरका मेरै आफ्नो गाउँघरका दाजुभाइहरूले गरेको कमेन्टमा गरेको रियाक्ट हेर्नुहोस् क्या तपाईँहरू। अनि त्यसपछि हर्कजीका समर्थकहरूले गरेको कमेन्ट पनि पढ्नुहोस् होइन। साँच्चीकै यस्तो लोयल के अरे समर्थन भनेको कि प्रचण्डको हुनसक्छ होइन, मलाई लागेको कुरा कि के अरे हर्कजीको हुनसक्छ, अरूको छैन क्या साँच्चीकै भन्ने हो भने मैले बुझ्दाखेरि है। तर मैले रवि बालेन दाईको विरोध गरेको चाहिँ होइन है यो पोस्टमा चाहिँ, किनभने रवि र बालेन दाई भनेको त अहिले अब नेपालको लागि अहिले सबैले पुरै जनताले मन पराएको मान्छे हुन् होइन। अब हामी एक दुईजनाले उहाँ राम्रो मान्छे होइन भनेर भन्न सकिँदैन, किनभने उहाँहरूलाई जनताले सबैले मन पराइराख्नु भएको छ। तर हर्कजीको भनेपछि फेरि कुरा छुट्टै छ क्या। हर्कजी भन्ने बित्तिकै अब गाली गर्न सुरु गर्छन् होइन, तिमी पनि हर्के हौ यताउता भन्लान्। तर त्यस्तो होइन साथीहरू होइन। हर्कजीको भिजन होइन, काम गर्ने तरिका, शैली सबै कुराहरू हेर्ने हो भनेपछि म पहिल्यैदेखि नै फ्यान हो हर्कजीको होइन। मैले कहिले पनि हर्कजीको विरोध गरेन। अब कहिलेकाहीँ यसो ट्रोल अलिकति फनी पोस्टहरू चाहिँ गरेकै होला होइन, तर भनेपछि म हर्कजीको पहिलादेखि नै समर्थक हो होइन। उहाँको काम मलाई एकदमै मनपर्ने हो कि, किनभने उहाँ आफ्नै देशमा गरेर खानुपर्छ, आफै आफै मेहनत गर्नुपर्छ होइन, पसिना बगाउनुपर्छ, आफ्नै देशमा रोजगार सिर्जना गर्नुपर्छ भन्ने मान्छे हो क्या साथीहरू।